यो महिनाको स्किम पहिले पनि रिपिट गरिरहेको थियो, अगाडि हेर्नुहोला। जोसँग ग्रुपमा त जो जोइन हुनुहुन्न फटाफट यता स्क्रिन पनि सर्ट गर्नुहोला। अझै पनि हामीसँग बाँकी छ। 14 तारिकभन्दा पहिला हाम्रो पुरा फोकस कन्सिस्टेन्सीमा हुनुपर्छ। योभन्दा पहिला जसले पनि 100 पिबी 60 पिबी गर्नुभएको थियो, नयाँ हुनुहुन्थ्यो पुरै महिनाभरिमा है, 14 तारिक होइन नयाँ, जस्तो फरवरी फेब्रुअरीमा, अहिले मार्च चलिरहेको छ, फेब्रुअरीको महिनामा त्यही महिनामा जोइन भएर पुरै महिनाभरिमा कसैले पनि 100 पिबी 60 पिबी यदि गर्नुभएको छ भने अब कुनै पनि कारणले कसैले फुस्स भनिदिएर अथवा कहिलेकाहीँ प्रोडक्ट राम्रो लागेन अथवा केही पनि हुनसक्छ, कुनै पनि कारणले यो महिना नगर्ने विचार गर्दैछ भने एज अ लिडर तपाईँको जिम्मेदारी हुन्छ नै गराउनु। छोड्नु परे बरु 4 महिनापछि छोड्नु, तर यो फाइदा लिनु है, किनकि नउठाउनु मैले बेडा उठाइसकेको छु। किनकि यो बिजनेसमा यदि मैले तपाईँलाई चुनेको छु पहिला, त तपाईँलाई पहिला सफल गर्ने पनि मेरो जिम्मेदारी हुन्छ। तर सफल मैले तपाईँलाई जब गर्न सक्नुहुन्छ जब तपाईँले यसलाई कमसेकम पुरा गर्नुहुन्छ। सो कृपया, कमी तपाईँलाई पनि होला, पैसाको कमी मलाई पनि छ, उसलाई पनि छ, सबैलाई छ। सायद विनोद चौधरीलाई पनि धेरै छ भनेर कहीँ बाँड्दै हिँडेको तपाईँले देख्नु भएको छैन होला। कमी सबैलाई हुन्छ, तर तपाईँको सफलताको लागि यो कमसेकम पुरा गर्नु, यसरी तपाईँले कन्भिन्स गरेर पनि पुरा अवश्य गराउनु, ठिक छ। 60 पिबी 100 पिबी जसले पनि लास्ट महिना गर्नुभएको थियो, कृपया एज अ लिडर सम्झाएर हुन्छ कि जे गरेर पनि हुन्छ, कहिलेकाहीँ धम्क्याउनु पनि पर्ने हुन्छ, किनकि सिधा कुराले बुझ्दैनन् है, नेगेटिभ कुराले तपाईँलाई यो यो फाइदा हुन्छ, राम्रै लाग्दैन उनीहरू, यो लिनु भएन भने यो यो नोक्सान हुन्छ, कहिलेकाहीँ त्यसले पनि बुझ्छन् मान्छे। जसरी पनि उनलाई बुझाउनु जरुरी छ, यानि सन्मार्गमा ल्याउनु पर्यो नि जसरी पनि, ठिक छ। यो हर युगमा चलिरहन्छ। सो एज अ लिडर तपाईँले जसरी पनि, जसले पनि कन्सिस्टेन्सी लास्ट महिनादेखि सुरु गर्नुभएको छ अथवा 2 महिना पहिलेदेखि सुरु गर्नुभएको छ, त कोही बहाना आउन नदिनु। बाँकी बहाना नै हो वास्तवमा, जे जे पनि आउँछ, मैले किन्न सक्दिनँ अथवा पैसा छैन अथवा राम्रो लागेन, यो सबै बहाना हुन्। आफैले आफूलाई ठग्ने एक तरिका हो। त्यसो आफूले आफूलाई ठगिन नदिनु, आफूले आफूलाई नोक्सान हुन नदिनु। त एज अ लिडर तपाईँको जिम्मेदारी हुन्छ उसलाई सम्झाइ बुझाइ गरेर पनि नै तपाईँले यो पुरा गर्नु। त्यसपछि फेरि तपाईँलाई मन पर्दैन, म केही पनि भन्दिनँ, तपाईँलाई छोडिदिनु, केही फरक पर्दैन। तर जुन चिज सुरु गर्नुभएको छ यसको एक स्टेप त पुरा गर्नु, कमसेकम यति चाहिँ त गर्नु। त यसरी तपाईँले सम्झाएर पनि अवश्य गर्न सक्नुहुनेछ। 14 तारिकभन्दा पहिला कन्सिस्टेन्सीमा पुरा फोकस राख्नु होला, होइन। ए विशेष पुरानो व्यक्तिहरूलाई, जस्तो यही महिना जोइन हुनुभएको छ त उहाँहरूको लागि पुरै महिनाभरि पछि पछि पनि तपाईँले टोटल 100 पिपी पुरा गर्न सक्नुहुन्छ। तर पुरानो हुनुहुन्छ भने यही महिनामा नै, मतलब 14 तारिकभन्दा पहिले नै 100 पिपी अथवा 60 पिपी गराउनु पर्ने भएको कारणले त्यसमा अलिकति फोकस राख्नुहोला, ध्यान राख्नुहोला। म फेरि पनि तपाईँहरूलाई कान खोलेर सुन्नु, जे जे खोलेर सुने नि सुन्नु कि बिजनेसमा कुन लिडर कति बेला जागेर कति मान्छे बढाउँछ कसैलाई पनि थाहा हुँदैन है। कहिलेकाहीँ अहिले प्रोडक्ट्स बिल्कुल भरिपूर्ण छ, भोलि नै खतम हुन पनि सक्छ है। तपाईँले ल ठिक छ 14 तारिक गर्ने भनेर बसिरहनु भयो, तर 14 तारिकसँग यस्ता यस्ता लिडर जागेर आएका हुन्छन् कि जुन कम्पनीले सोचेको थियो कि बस यो कन्सिस्टेन्सीसम्मलाई यति प्रोडक्ट्स भए पुग्छ भनेर प्लान गरेको थियो, त्यो त तपाईँको खतम भयो। यस्तो पनि हुनसक्छ। हो त्यो कारणले कल करे सो आज, आज करे सो अभि भन्छन् नि, जति सक्दो छिटो नै आफ्नो जिम्मेदारी पुरा गर्दा राम्रो हुन्छ, कन्सिस्टेन्सी पुरा गर्दा राम्रो हुन्छ, ठिक छ। 14 तारिक कुरेर नबस्नु, पहिल्यै गर्नु, किनकि लास्टमा तपाईँले खोजेको प्रोडक्ट्स नहुन सक्छ, कम्प्रोमाइज गर्नुपर्ने हुन्छ। अहिले तपाईँसँग तुलनात्मक रूपमा प्रोडक्ट्सहरू उपलब्ध भएको हुन्छ, त्यो हिसाबले जति सक्दो चाँडो गर्ने कोसिस गर्नुहोला, ठिक छ। तसो यति बेला तपाईँले सामान पर्चेस गर्दाखेरिमा केही न केही गिफ्ट पाउनुहुन्छ, पुरानोको लागि हो स्पेसल्ली है, पुरानोको लागि, पुरानोले अहिले फोकस गर्नुहोला, नयाँको लागि 14 तारिकभन्दा पछि पनि मौका छ। त पुरानो साथीहरूले 1000 माथिको पर्चेस गर्दाखेरि तपाईँले साबुन फ्रीमा पाउनुहुन्छ, गजब छ। 2000 माथिमा टुथपेस्ट अथवा दुईटा साबुन, 3500 माथिमा फेसवास अथवा एउटा टुथपेस्ट अथवा तिनवटा साबुन, 4200 माथिमा या त तपाईँले कपडा भाँडा धुने अल्ट्रामेटिक अल्ट्रा स्क्रब, भाँडा धुने लिक्विड अथवा चारवटा साबुन अथवा दुईटा टुथपेस्ट अथवा एउटा फेसवास तपाईँले पाउन सक्नुहुन्छ, ठिक छ। त जुन तपाईँलाई जरुरत छ र जुन तपाईँलाई फाइदाजनक लाग्छ त्यो स्किमलाई लिनुहोला, ठिक छ। जहिले पनि स्किम गर्दाखेरिमा यतिको स्किम छ, मैले यति रुपियाँ बराबरको यो लिने, मलाई फाइदा भयो कि नोक्सान भयो। यो चिज एकै दिनमा हुँदैन, बिस्तारै बिस्तारै तैपनि दिमाग अलिकति लगाएर खोज्ने कोसिस गर्नुहोला। नयाँ व्यक्तिहरूको लागि जसले पहिलोपटक मार्चमा जोइन भएर पहिलोपटक पर्चेस गर्दै हुनुहुन्छ अथवा पहिला पनि जोइन गर्नुभएको थियो तर मार्चमा पहिलोपटक सामान पर्चेस गर्दै हुनुहुन्छ, उहाँहरूले चाहिँ यदि 3500 भन्दा माथिको पर्चेस गर्नुभयो भने अल्टोमेटिक डिटर्जेन्ट पाउडर यो फ्रीमा पाउन सक्नुहुन्छ। शानदार पाउडर छ है। अरू 3-4 प्याकेट लाग्छ भने एकै प्याकेटमा काम चल्छ। जसले प्रयोग गर्नुभएको छ उहाँलाई थाहा छ, मैले भनिरहनु पर्दैन है। त अरू 3टाको काम एउटैले गर्ने भएको कारणले कहिलेकाहीँ महँगो पनि लाग्छ, तर केही छैन, हामीसँग सिएनसी सिस्टम छ। कन्सिस्टेन्सीको हिसाबले तपाईँले पर्चेस गर्नुभएको छ भने तपाईँलाई आधै पर्न जान्छ है, आधै पर्न जान्छ। त्यसको लागि सिस्टमलाई अपनाउनु होला र आफ्नो टिममा पनि सिस्टमलाई अपनाउनको लागि रिक्वेस्ट गर्न सक्नुहुनेछ। ठिक छ। नयाँ व्यक्तिहरूको लागि, पहिलोपटक सामान पर्चेस गर्ने साथीहरूको लागि यो हो। अनि यो चाहिँ पुरै महिनाभरि लागू हुन्छ। रिपर्चेज सामान्यतया 18 तारिकसम्म लागू हुन्छ, तैपनि 14 तारिकभन्दा पहिल्यै गर्नु, किनकि सिएनसी पनि हुन्छ, तपाईँले गिफ्ट पनि पाउनुहुन्छ। अब सिएनसी गर्नु भ्याउनु भएन तैपनि बच्नु भयो भने फेरि 18 तारिकभन्दा पहिला गर्ने कोसिस गर्नु होला, कमसेकम गिफ्ट त पाइयोस् होइन। त नयाँ व्यक्तिहरूको लागि चाहिँ यो पुरै महिनाभरि लागू हुन्छ। ठिक छ। अनि अहिले मार्चको महिनामा नै तपाईँ जोइन हुनुभएको छ भने त फेरि कन्सिस्टेन्सी पनि पुरै महिनाभरि तपाईँको चल्छ। बाँकी पहिलोपटक किन्दै हुनुहुन्छ भने चाहिँ पहिल्यै जोइन भएर पहिलोपटक किन्दै हुनुहुन्छ भने पनि गिफ्ट चाहिँ पुरै महिनाभरि तपाईँले कुनै पनि बेला पाउनुहुन्छ। ठिक छ। कन्सिस्टेन्सी चाहिँ फेरि पनि ध्यान राख्नु है, कैयौँ साथीहरूले यसलाई ध्यान दिनुहुन्न अनि त्यसपछि फेरि बिर्सिनुहुन्छ बार बार। सिएनसीमा पुरै महिनाभरि कुनै पनि बेलामा सिएनसीमा जानको लागि चाहिँ तपाईँको जोइनिङ मार्चमै हुनु पर्यो, यही महिनामा हुनु पर्यो होइन। तर केवल गिफ्ट पाउनको लागि चाहिँ पहिला कहिल्यै जोइन भएको भए पनि र पहिलोपटक यदि तपाईँले यो हेल्दी लिभिङमा पहिलोपटक यो महिनामा पर्चेस गर्दै हुनुहुन्छ भने गिफ्ट चाहिँ तपाईँले पाउनुहुन्छ। जोइनिङ पहिल्यै भएको भए पनि पुरै महिनामा कुनै पनि बेला पहिलोपटक सामान पर्चेस गरेर तपाईँले गिफ्ट पाउनुहुन्छ। तर सिएनसीको लागि चाहिँ तपाईँको जोइनिङ यही महिनामा भएको हुनुपर्छ, तब पुरै महिनाभरिमा तपाईँले त्यसको लाभ लिन सक्नुहुन्छ। यदि पहिला जोइन भएको थियो तर पहिलोपटक मार्चमा पनि पर्चेस गर्दै, मार्चमा पर्चेस गर्दै हुनुहुन्छ, यो महिनामा पर्चेस गर्दै हुनुहुन्छ भने र सिएनसीमा पनि जाओस् भन्ने चाहनुहुन्छ भने चाहिँ 14 तारिकभन्दा पहिले नै गर्नुपर्ने हुन्छ। यो चिजलाई तपाईँले ध्यान राख्नु होला। ठिक छ। त्यस्तै यो पनि शानदार अफर छ, यसको पनि तपाईँले पुरा पुरा फाइदा लिनुहोला, मैले भन्न चाहन्छु है, भरपुर फाइदा लिनु, किनकि नयाँ व्यक्तिहरूको लागि यो निकै नै शानदार हो है। यसको हिसाबले यो माथिको व्यक्ति, एक मिनट यसलाई रातो लिउँ जस्तो राम्रो होला। ओके, यो माथिको व्यक्ति, यो व्यक्ति है, यो फाइदा लिनुको लागि जुन व्यक्तिले पनि यो फाइदा लिँदैछ, या त त्यो नयाँ होस् या त पुरानो होस्, ठिक छ, त उसले कमसेकम 60 पिबीको गर्नुपर्ने हुन्छ, 60 पिबी सेल्फमा सिङ्गल इन्भोइसमा गर्नुपर्ने हुन्छ। र तलतिर मार्चमा नै यही महिनामा जोइन गरेर दुईजनालाई 100-100 पिबीको यदि पर्चेस गराउन सफल हुन्छ भने कहिलेसम्म, 27 तारिकसम्म, ठिक छ, 27 तारिकसम्म यदि भयो भने यो गरे बापत जे पनि फाइदाहरू पाउँछ। जे पनि फाइदा भन्नाले मानौ यो व्यक्ति 8%मा छ भने आफ्नो सेल्फको 8%, तलतिरबाट 3%, यो जे छ यो त पाउँछ नै पाउँछ। यदि 300 पिबी भयो भने फास्ट एड पनि गर्ला, यो त छँदैछ। यसको अलावा 900 रुपियाँको अतिरिक्त भाउचर पाउँछ। यही चिज 4जनालाई गराउन सक्यो भने 1800 रुपियाँको अतिरिक्त भाउचर होइन। यही चिज 6जनालाई गराउन सक्यो भने अनि 3000 रुपियाँको अतिरिक्त फाइदा यो पाउन सक्छ। यो चाहिँ एक प्रकारले क्यास भाउचर हो, यसको फाइदा लिन सक्नुहुनेछ, ठिक छ। यो नयाँ व्यक्तिहरूको लागि निकै ठुलो फाइदा र पुरानोको लागि पनि राम्रो हो। कहिलेकाहीँ बिचरा पुरानो व्यक्तिहरू अर्काको तल मान्छे हालेको छ, हालेको छ, हालेको छ, डाउनलाइन बिचरा इनएक्टिभ छ, डाउनलाइनको बिल्कुल कानमा तेल हालेर बसिरहेको हुन्छ, अनि अपलाइन चाहिँ बिचरा सक्रिय सक्रिय भइरहेको हुन्छ है, फलानालाई खोजिया छ, उसैको तल हालेको छ, उसलाई खोजिया छ, एउटै गाउँको मान्छेलाई तलतिरको चाहिँ सुतिरहेछ, अब त माथिकोले चाहिँ बिचरा मेहनत गरिरहेछ। यस्तो केसमा के गर्ने? यस्तो केसमा कम्पनीले यो फोस्टरको सुविधा दिएको हो होइन। तपाईँले यसरी तल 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 कसैलाई हाल्नु भएको छ होइन, तपाईँले हाल्नु भएको हो, तर यो सबैमा फोस्टर, यसमा पनि फोस्टर तपाईँ, यसमा पनि फोस्टर तपाईँ, यसमा पनि फोस्टर तपाईँ, त यो फोस्टरको बेनिफिट अपलाइनले पनि यसरी पायो होइन। सो तपाईँले अरू कसैको तल हाल्नु भएको छ, तर तपाईँले भनेर तपाईँको कारणले लागेको कारणले फोस्टरमा आफ्नो नम्बर हाल्नुभयो र यिनीहरूलाई 100 पिबी गराउनु भयो भने यो बेनिफिट तपाईँले प्राप्त गर्न सक्नुहुन्छ, ठिक छ। त यसको लागि यो स्किम पनि शानदार छ, यसमा पनि ध्यान दिनुहोला। भने सिएनसी मैले भन्नु पर्दैन, फेरि पनि 60 पिबी र 100 पिबी, 60 पिबी, 60 पिबीको पर्चेस होइन, 60 पिबी लगातार 4 महिना, 1 2 3 4, लगातार 4 महिना तपाईँले गर्नुहुन्छ। कहिले 2 देखि 14 तारिकको बिचमा। पहिलो पटक चाहिँ माफ हुन्छ, पहिलो पटक चाहिँ सेम यही महिनामा जोइन भयो भने पुरै महिनामा कुनै पनि बेला 100 अथवा 60 गर्नु, त्यसपछि चाहिँ 2 देखि 14 बिचमा गर्नु पर्यो होइन। यो 4 महिना लगातार गर्नुभयो भने त 60 पिबी गर्ने व्यक्तिले यहाँ अगाडि देखिरहनु भएको छ यो बेनिफिट, एसोर सोप दुईटा, अल्ट्रामेट्रिक डिटर्जेन्ट पाउडर दुईटा, क्लिन्जिङ फेस वास दुईटा, जिल्ला प्रिमियम टी दुईटा, कम्प्लेक्सन बार एउटा, एलोभेरा एउटा, यो तपाईँले फ्रीमा प्राप्त गर्न सक्नुहुनेछ, ठिक छ। भने अर्को 100 पिबी छ, 100 पिबीमा पनि सिम्पल त्यही हो, लगातार तपाईँले 4 महिना, ठिक छ, 4 महिना 100 100 100 100, पहिलो पटक पुरै महिनाभरिमा यदि सेम महिनामा जोइन भयो भने त्यसपछि चाहिँ 2 देखि 14 तारिकको बिचमा कम्प्लिट गर्नुभयो भने 4000 यो डिपी प्राइस हो, तपाईँले यहाँ अगाडि देखिरहनु भएको छ नि, यो 4000 डिपी प्राइस हो। यदि यसमा लेखेको प्राइस तपाईँले जोड्नुहुन्छ भने लगभग 5000 रुपियाँको बन्न जान्छ, ठिक छ। 5000 रुपियाँको सामान तपाईँले आफ्नो चोइसको हिसाबले फ्रीमा प्राप्त गर्न सक्नुहुन्छ र यो फाइदा पनि तपाईँले भरपुर उठाउन सक्नुहुन्छ। यो कन्सिस्टेन्सी पनि अझै यसको लागि पनि हामीसँग 5 दिन छ, यसको भरपुर फाइदा उठाउनु होला। पुरानो व्यक्तिलाई अलिकति फोकस गर्नु, तपाईँको टिममा अलरेडी जसले सिएनसी गरिरहनु भएको छ अथवा गर्नु भएको छैन, यो महिनाबाट स्टार्ट गर्नुको लागि तपाईँले अलिकति योजना बनाउन सक्नुहुनेछ, ठिक छ।